Everyone, welcome back to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्दछु तपाईँहरू सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो अहिले चाहिँ म र मेरो भाइ चाहिँ इराङ जानुको लागि रेडी सेडी भइसक्यौँ। सो सबै थोक भइसक्यो। अब एकजना मेरो भाइले, अर्को भाइले चाहिँ चिया बनाउनु हुँदैछ, सो बनाउँदैछ। सो चिया खाएर चाहिँ हामी चाहिँ हाम्रो जर्नी सुरु गर्दैछौँ इराङको। सो इराङ भन्नु पऱ्यो भन्दा चाहिँ मेरो जन्मभूमि। सो अहिले चाहिँ हामी जान आँटेको चाहिँ मेरो चाहिँ मामालाई जाँदैछु, किनकि हजुरआमाको चाहिँ डेथ एनिभर्सरी आउँदैछ नि त। सो त्यसको लागि श्राद्धमा जाँदैछु म र मेरो भाइ चाहिँ। सो गाइस, पुरा भिडियो हेर्नुहोला, लाइक इराङको भ्लगै बन्नेछ यो चाहिँ यहाँदेखि गएर चाहिँ। सो भ्लग हेरेर इन्जोय गर्नुहोला तपाईँहरू। भाइ, हाई भन। यो चाहिँ हो सिन्जुको लागि चपिङ गरेको सिन्जु।
अलिक लाग्दैन जस्तो लाग्यो नि। फ्रेस फ्रम गार्डन यो चाहिँ।
साथीहरू हेर है, तिमीहरूलाई यन्चा खानु मन छ भने यहाँ हेर नि। हेरेको हेरै मात्र लेखेर खानु चाहिँ पाउँदैनौ। दामी फलेको छ। यन्चाको रुखमाथि छ यहाँ। बाख्रा देखाउँछु नि म, बाख्रा। हाई। छुँदा डराउँदो रहेछ यो त। रिसाएको जस्तो डराउँदो रहेछ। म तपाईँहरूलाई कस्तो सुन्दर जग्गा देखाउँछु यहाँनिर, हेर्नुहोस्। वाउ, कस्तो दामी फुल फलेको छ नि यहाँनिर। वाउ।
के अरे?
म चाहिँ थाकेँ हिँड्दा हिँड्दै, माइजू चाहिँ माथि पुगिसक्नु भयो माथि।
यहाँ तल यहाँ त बुटै उयो भएर किट्टिन थाल्छ नि त्यो चाहिँ।
ए, यो फोक्ने गमला त पाउँदैन नि।
सोडा त अहिले त हालेकै होइन। अन्त किन गाँठा बस्दैछ? मैदा अलिक माडिएन कि जस्तो लाग्दैछ।
बोक्सेको रुख यो चाहिँ बोक्से। परेवाको गुड तोरी। यहाँनिर के पाक्दैछ? यसमा साग पाक्दैछ, यसमा दाल पाकिसक्यो, त्यसमा राइस। साग बगानमा गएको म चाहिँ अहिले। एउटा सानो भाइ छ, मलाई देखा फोक्से, बहुत ज्यादा फोक्से छ। यो चाहिँ तोरी बगान हो, तोरी। यो चाहिँ साग बगान हो, I mean not साग, तोरी। यो चाहिँ फोक्से छ यहाँ चाहिँ फोक्से छ। यहाँ चाहिँ पराल रहेछ, यसरी यसरी कुन्यो बनाएर राख्छन् यहाँ चाहिँ पराल मामाहरूकोतिर। पहिला हामी पनि यसरी राख्थ्यौँ, अहिले चाहिँ राख्दैनौँ। अब अहिले त यहाँ छिनाम नि त नि, अफकोर्स भनेर नि त। अयो अयो, कसरी जाने हो? ए यो यहाँ चाहिँ रहेछ सागबाडी। मौरी भुनुनुनु गर्दैछ। नानी तिमी साग किन टिपेको? अम्मो यहाँ तोरी पाकेर पुरा तोरी पाकेको छैन। नानी हाई भन, हाई भन।
हाई।
मेरो चाहिँ मामाको छोरीको छोरा हो। कस्तो मजा आउँछ भने नि, मतलब एउटा यसो गर जम्मा साग नटिप, अलरेडी सब्जी खाने टिपिसकेको छ नि, सब्जी खाने टिपिसकेको छ, पाकी पनि सक्यो। आज आऊ। यहाँनिर चाहिँ अनारसमा के पो छ? यहाँनिर के छ यहाँनिर?
अम्बक।
खै अम्बक? अम्बक खै?
माथि।
ओ यो चाहिँ अम्बकको रुखले अम्बक छ। अम्बक पनि रहेछ है यहाँनिर, हेर त। हो, तपाईँहरूले देख्नुहुँदैछ कि छैन अम्बक थाहा छैन, लेकिन अम्बक रहेछ यसमा, ज्यादा त होइन बट रहेछ नि। ओके, यहाँ चाहिँ अनारसको बोट रहेछ, यो चाहिँ अनारसको बोट हो।
ऊ चाहिँ माथि पनि छ धेरै।
यो चाहिँ अनारसको बोट हो। यहाँनिर एउटा कोल रहेछ, यहाँनिर कोल छ, तोरी, कोल, अनारस, अमला। अमला त झन् साह्रो कति छ यहाँनिर। मेरो छेउमा चाहिँ अहिले रुख देखेको छुइनँ, नभए अलिक यता हिँड्दा उता हिँड्दा नि पुरा अमला पनि छ। मतलब यहाँ त सबै थोक अर्ग्यानिक अर्ग्यानिक। यो चाहिँ अर्को मामाको घरमा जाने रास्ता हो। यो चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ म कहाँ एक्ज्याक्टली कहाँ छु भन्दाखेरि तपाईँलाई अहिले भिडियोको सुरुवातमा मैले अलरेडी भनिसकेको थिएँ। कहाँ छु भन्दाखेरि चाहिँ इराङ घिम्रेथरी भन्ने जग्गामा छु, मेरो मामालामा, मामाको घरमा। दुईजना मामा हुनुहुन्छ यहाँनिर, तिनजना हुनुहुन्छ तर यहाँनिर चाहिँ, तर एकजना मामा चाहिँ अर्को जग्गा हुनुहुन्छ, त्यही भएर भरे आउनुहुन्छ यहाँनिर। कति ज्यादा छ है। अनि त्यहाँदेखि अहिले चाहिँ म तपाईँहरूलाई इराङको नजारा देखाउँदैछु ल, भिलेज लाइफस्टाइल। पहिला पनि हामी पनि यसरी नै यहाँनिर हुर्केको के, पहिलानिर कति साल भन्दाखेरि चाहिँ कति साल हो, म यहाँनिर क्लास 10 तक पढेको नि त यहीँनिर इराङमै। सो क्लास 10 तक म मतलब यहाँनिर मतलब पहिलाकै फ्ल्यासब्याक, लाइक तोरी छर्ने बेलामा तोरीको, त्यहाँदेखि साग भयो, त्यहाँदेखि खेती भयो, सबै थोक याद आउँछ मलाई यहाँ आएपछि चाहिँ। तर मलाई मणिपुर आएर चाहिँ यो जग्गामा चाहिँ नआए चाहिँ चित्त बुझ्दैन, किनकि आफ्नो जन्मभूमि हो नि त। तर अहिले चाहिँ म जन्मेको ठाउँमा चाहिँ गएको छुइनँ, पुगेको छुइनँ। यहाँनिर घिम्रेथरी भन्ने जग्गामा छु, किनकि कामले गर्दाखेरि यहाँ श्राद्धमा आएको थिएँ नि त, हजुरआमाको श्राद्धमा। त्यही भएर चाहिँ अब यहाँनिर मामाहरूकोमा त्यति ज्यादा टाइम लिएर पनि आएको छुइनँ। अनि त्यहाँ चाहिँ अहिले म जानु, यो पालि पनि जानु हुँदैन, मतलब पाउँदिनँ कि। सो म नेक्स्ट टाइम अवश्य आउनेछु जन्मभूमिमा, मतलब जन्मेको ठाउँ घरहरू त्यहाँनिर म सबै तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ यो पालि चाहिँ यो भ्लगमा चाहिँ हुँदैन, त्यो नेक्स्ट टाइम कहिले म फेरि इराङ आउँछु, किनभने अहिले म मणिपुरमै छु नि त। सो इराङमा आइरहेको छु कि, अनि त्यतिखेर म तपाईँहरूलाई देखाउँछु त्यताको नजारा। So stay tuned for that vlog also. अहिले चाहिँ भोलि चाहिँ मेरो हजुरआमाको श्राद्ध हो नि त। अहिले चाहिँ म मामालामै छु, यता अर्को मामाको घरमा छु। जेठा मामाको घरमा चाहिँ अहिले एकछिनमा जाने हो फेरि। Okay guys, stay tuned for full vlog. Bye bye. सुरु गरेको है साथीहरू, म चाहिँ खाना खानु मामला आएर। याम याम। So good. मिठो लाग्दैछ तिमीलाई? मिठो लाग्दैछ तिमीलाई? कतिको मिठो?
धेरै।
है, मिठो?